पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। विचार सागर छैठौं तरङ्ग ख्याति निरूपणका विषयमा। अन्यथा ख्यातिको मते अन्य देशमा रहेको विद्यमान पदार्थ अन्य देशमा प्रतीति हुनु अन्यथा ख्याति हो। सिद्धान्त अन्य देशमा रहेको विद्यमान पदार्थ अन्य देशमा विद्यमान पदार्थ अन्य देशमा प्रतीति हुनु अन्यथा ख्याति हो। जस्तै कोषागारमा स्थित रजतलाई सुक्ति देशमा प्रतीत हुनु अन्यथा ख्यातिको दृष्टान्त। कोषागारमा स्थित रजतलाई सुक्ति देशमा प्रतीत हुनु अन्यथा ख्याति। र अन्य पदार्थ नै अन्य रूपमा प्रतीत हुनु पनि अन्यथा ख्याति हो। यहाँ भनिएको छ अन्य पदार्थ नै अन्य रूपमा प्रतीति हुनु पनि अन्यथा ख्याति हो। जस्तै सुक्ति नै चाँदी रूपमा प्रतीत हुनु। यस प्रकार सम्पूर्ण भ्रमस्थलमा अन्यथा ख्याति नै सिद्ध हुन खोज्दछ। सिपीमा अनिर्वचनीय चाँदीको उत्पत्ति हुन्छ भन्नु असङ्गत हुन्छ। सिपीमा अनिर्वचनीय चाँदीको उत्पत्ति हुन्छ भन्नु असङ्गत हुन्छ। यदि सिद्धान्तीहरू भन्छन् कि ज्ञान भन्ने वस्तु विषयको समान आकारको हुन्छ, अन्य वस्तुलाई अन्य रूपले बुझेर ज्ञान हुन सम्भव छैन भनिएको छ। अन्य वस्तुलाई अन्य रूपले बुझेर ज्ञान हुन सम्भव छैन। यसकारण रजतको आकारको ज्ञानको विषयरूप अनिर्वचनीय रजत उत्पन्न हुन्छ। सिपीलाई चाँदी बुझेर बस्नु अनिर्वचनीय ख्याति हो, किनभने त्यहाँ अनिर्वचनीय चाँदी उत्पन्न भएको छ। यस्तो अद्वैत सिद्धान्तमा कारण भन्दा भिन्न रहेको देशकाल ब्रह्मको कारणताको ज्ञान हुन सक्दैन भनिएको छ। सिपीलाई चाँदी बुझेर बस्नु अनिर्वचनीय ख्याति हो, किनभने त्यहाँ अनिर्वचनीय चाँदी उत्पन्न भएको छ। यस्तो अद्वैत सिद्धान्तमा कारणभन्दा भिन्न रहेको देशकालमा ब्रह्मको कारणताको ज्ञान हुन सक्दैन। यसर्थ देशकालमा कारणताको प्रतीति हुन्छ। यदि देशकालमा प्रतीति नभएको भए या ब्रह्ममा स्थित प्रतीतिको सम्भव हुँदैन, किन्तु देशकालमा नै कारणता रहेको हुन्छ, यसैको भान हामीलाई हुन्छ। तर ब्रह्म तत्त्वको अज्ञानतामा कारणता रहेको हामीलाई थाहा हुँदैन। यसर्थ आकाश आदि प्रपञ्चको कारण देशकाल होइन, यो भन्नु पनि अनुपयुक्त हो भनेको छ। उक्त शङ्काको समाधान सिद्धान्तीले यस प्रकार बताएका छन्। उक्त संशय बन्दैन, किनभने देशकालमा नै ब्रह्मको कारणता प्रतीत हुन्छ। जस्तै जपा कुसुम सम्बन्धी फटिक्का पुष्पको लालीमा प्रतीत हुन्छ। जस्तै अधिष्ठानको सत्यताद्वारा स्वप्नकालमा हात्ती आदिको प्रतीति हुन्छ। श्वेत स्फटिकमा जपा कुसुमको सान्निध्यले त्यहाँ अनिर्वचनीय लालित्यको उत्पत्ति अङ्गीकार गरिएको छैन, किनकि पुष्पको लालीमा स्फटिकमा प्रतीति हुन्छ। यसर्थ श्वेत स्फटिक नै लाल रूपमा प्रतीति हुनाले लाल रङ्गको ज्ञानमा अन्यथा ख्याति मानिएको छ। यो सिद्धान्त यहाँ भनिएको छ। सिद्धान्तीहरूको विचार जस्तै स्वप्नका मिथ्या पदार्थमा सत्यता प्रतीत हुन्छ, त्यहाँ ती पदार्थमा अनिर्वचनीय सत्यता उत्पन्न हुन्छ। यो कुरा भन्नु सत्य पनि हो, झुटो पनि हो। स्वप्नका मिथ्या पदार्थमा सत्यता प्रतीति हुन्छ, त्यहाँ ती पदार्थ अनिर्वचनीय सत्यता उत्पन्न हुन्छ। यो कुरा भन्नु सत्य पनि हो, झुटो पनि हो। यस्तो व्याघात युक्त वचनकै सम्भव छैन। यसलाई भनेको छ व्याघात दोषयुक्त वचनकै सम्भव छैन, किनकि नभएकाको प्रतीति हुँदैन, नभएकाको प्रतीति हुँदैन।
यसर्थ मिथ्या पदार्थ नै सत्य रूपमा प्रतीत हुनुलाई अन्यथा ख्याति मानिएको छ। यसरी नै अधिष्ठान ब्रह्ममा कारणता र देशकालमा अन्यथा ख्याति रूपले प्रतीत भएको छ। यदि यस स्थानमा अथवा भ्रमस्थानमा अन्यथा ख्याति मान्ने हो भने सम्पूर्ण भ्रमस्थानमा अन्यथा ख्याति नै मान्नुपर्ने हुन्छ यो सिद्धान्त। तर यो शङ्का ठिक होइन कि सुक्तिमा रजतादिमा अन्यथा ख्याति मान्दा विषयद्वारा विलक्षण ज्ञान उत्पन्न हुन्छ भन्ने कुरा मान्न सकिँदैन। स्फटिकमा लालिमाको ज्ञानमा स्फटिकसँग रक्तपुष्पको सम्बन्ध छ। यही सम्बन्धको कारणले गर्दा स्फटिकमा रातो देखिएको हो, किनभने जब अन्तःकरणको वृत्ति नै लाल पुष्प आकारको हुन्छ, त्यसपछि त्यस वृत्तिको विषय नै रातो रङ्गको पुष्प सम्बन्धी भान स्फटिकमा पर्दछ। यसर्थ स्फटिकमा रक्तिमा प्रतीत हुन्छ। सुक्तिमा रजत रूप ज्ञान सम्भव छैन, किनभने सुक्ति देशमा अनिर्वचनीय रजत अन्यतम होइन, परन्तु सुक्तिको सम्बन्धद्वारा त्यसैको समान आकारको अन्तःकरणको वृत्ति बन्दछ। त्यो वृत्ति त्यस समयमा रजत आकार हुन सक्दैन। यस स्थानमा अविद्याको परिणाम र चेतनको विवर्त नै अनिर्वचनीय रजत र त्यसको ज्ञान यी दुवै एकैचोटि उत्पन्न हुन्छ। स्फटिकमा लालित्यको प्रतीतिको कारण वृत्तिको स्फटिकसँग र लाल पुष्प यी दुवैसँग सम्बन्ध रहेको छ। लाल पुष्पको सम्बन्धद्वारा वृत्ति पनि रक्ताकारमा परिणत हुन्छ। जुन स्फटिकमा फूलको रातो छाया परेको छ र त्यस स्फटिकसँग वृत्तिको सम्बन्ध रहेको हुन्छ। यस प्रकार फूलको धर्म रातो रङ्ग नै स्फटिकमा वृत्तिको विषय बन्दछ। यस प्रकार जहाँ दुई पदार्थको सम्बन्ध रहेको हुन्छ त्यस स्थानमा एउटा पदार्थको धर्मको प्रतीति दोस्रो पदार्थमा हुन्छ। यस्तो हुनुलाई अन्यथा ख्याति भनिन्छ। यहाँ भनिएको छ अन्यथा ख्यातिको परिभाषा सिद्धान्तमा जहाँ दुई पदार्थको सम्बन्ध रहेको हुन्छ त्यस स्थानमा एउटा पदार्थको धर्मको प्रतीति दोस्रो पदार्थमा हुन्छ। यस्तो हुनुलाई अन्यथा ख्याति भनिन्छ। तर जुन ठाउँमा दुई पदार्थको सम्बन्ध छैन त्यस ठाउँमा अन्यथा ख्याति बन्दैन। जुन ठाउँमा दुई पदार्थको सम्बन्ध छैन भने त्यस ठाउँमा अन्यथा ख्याति बन्दैन, तर त्यस ठाउँमा अनिर्वचनीय ख्याति बन्दछ। जाग्रत प्रपञ्च बिना सामग्री उत्पन्न भएको हो। यसर्थ स्वप्नकै समान मिथ्या हो, किनभने स्वप्नको पदार्थ पनि बिना सामग्री उत्पन्न भएको हो। यस विषयमा जो पहिला शङ्का गरिएको थियो कि प्रपञ्चको अधिष्ठान चेतनसँग सम्बन्धित छ, प्रपञ्चको अधिष्ठान चेतनसँग सम्बन्धित छ, यदि सम्बन्धको धर्म अन्यथा ख्यातिद्वारा अन्यमा प्रतीति हुने हो भने त सबै प्रपञ्चमा चेतनको कारणता प्रतीति हुनुपर्ने हुन्छ। तर यस्तो शङ्का बन्दैन, किनभने जस्तै स्वप्नमा दुईवटा शरीर उत्पन्न हुँदा एउटा शरीर पिताका स्वरूपमा र अर्को शरीर पुत्रका रूपमा, स्वप्नका ती दुवै शरीर अधिष्ठान चेतनसँग सम्बन्धित रहेका छन्। भनेको छ यहाँ शङ्का यस्तो बन्दैन कि स्वप्नमा दुईवटा शरीर उत्पन्न हुँदा एउटा शरीर पिताको रूपमा र अर्को शरीर पुत्रको रूपमा स्वप्नका ती दुवै शरीर अधिष्ठान चेतनसँग सम्बन्धित रहेका छन्। तर पनि त्यहाँ देखिएको पिता शरीरमा अधिष्ठान चेतनको कारणता प्रतीत हुन्छ, अरू शरीरको कारणता प्रतीत हुँदैन। किनकि पुत्र भन्ने कुरा पिताद्वारा उत्पन्न हुने हो। यसो हुँदा पिताको शरीरमा कारणता र पुत्रको शरीरमा कार्यता देखिन्छ। यद्यपि स्वप्नका पदार्थमा कार्य कारणता यी दुवै बन्न सक्दैन। स्वप्नमा देखिएको छोरो स्वप्नमा देखिएको पिताबाट जन्मिएको होइन। नजन्मिए तापनि पितामा कारणता र पुत्रमा कार्यता देखिन्छ। तसर्थ स्वप्निक पदार्थ वा मिथ्या पदार्थ उत्पन्न हुनुमा देशकाल आदि नै कारण हो भन्ने मान्न सकिँदैन। अथवा अधिष्ठान चेतन सबै कुराबाट असङ्ग रहेको हुँदा असङ्ग पदार्थ कसैको पनि कारण हुन सक्दैन। असङ्ग भनेकै कुनै वस्तुसँग मिसिएको छैन, तर पनि मायामा आभास कारण हो, तापनि मायाद्वारा निर्मित वस्तु स्वरूपतः मिथ्या हुन्।
जो स्वयं मिथ्या वस्तु हो त्यो अन्यको कारण बन्न सक्दैन। यसर्थ ईश्वरमा प्रपञ्चको कारण रहे तापनि त्यसको प्रतीति चाहिँ देशकालमा भ्रमद्वारा हुन सक्छ। ईश्वर चाहिँ कारण आदि धर्मबाट असङ्ग छ। यसर्थ ईश्वरको कारणता देशकालमा प्रतीति भन्नु उपयुक्त होइन। तर पनि मायाकृत अनिर्वचनीय नै अनिर्वचनीय कारणयुक्त रहेको हुन्छ। परमार्थ दृष्टिले विचार गर्दा देशकालमा कारणता रहेको छैन, किनभने जस्तै पुत्रहीन पुरुष स्वप्नमा पुत्र पौत्रादियुक्त देख्दछ र स्वप्नका पुत्र पौत्रादिका शरीर अनिर्वचनीय हो, तर पनि पुत्र शरीरमा पौत्र शरीरको अनिर्वचनीय कारणता रहेको छ। यो सिद्धान्त व्याख्या गरिएको छ। वास्तवमा जाग्रतका पदार्थ पनि परमार्थ दृष्टिले विचार गर्दा स्वप्नका समान हो, किनभने पुत्र र पौत्रको शरीरहरू नै परस्परमा कार्य कारण भाव हुन सक्दैन, किनकि मिथ्या पदार्थहरू एक आफूमा कार्य कारण भाव रहन सक्दैन। तसर्थ कार्य कारण भाव बिना नै त्यसको प्रतीति हुनु नै अनिर्वचनीय कारण रूपले गर्दा नै देशकालको प्रतीति भएको हो। अनिर्वचनीय पदार्थमा कार्य कारण भाव रहँदैन। यो सिद्धान्त अनिर्वचनीय पदार्थमा कार्य कारण भाव रहँदैन। यसर्थ देशकालको सामग्री बिना नै जाग्रत प्रपञ्चको उत्पत्ति भएको हो। यसो हुँदा जाग्रतका पदार्थ पनि स्वप्नकै समान मिथ्या हुन्। जस्तै स्वप्नमा देखिएका स्त्री, पुत्र, धन आदिबाट स्वप्न देख्ने जीवले दुःख सुखको अनुभव गर्दछ। जाग्रतमा ती पदार्थको अभाव छ। त्यसै गरी यी जाग्रतका सम्पूर्ण पदार्थ पनि स्वप्नमा अभाव हुने हुँदा जाग्रत र स्वप्न दुवै समान धर्मीवाला हुन्। यहाँ भनिएको छ जगतको पदार्थ ज्ञानका साथै उत्पन्न हुन्छ, तर त्यो पदार्थ अन्य जाग्रतमा रहँदैन। यस विषयमा यसो भन्नुपर्ने हुन्छ कि जाग्रतबाट स्वप्नमा गएर फेरि जाग्रतमा आउँदा त्यहाँ प्रथम जाग्रतकै पदार्थ स्वप्नमा व्यवहित जाग्रतमा रहन्छन्। प्रथम स्वप्नको पदार्थ दोस्रो स्वप्नको पदार्थभन्दा जाग्रतको पदार्थ विलक्षण खालको हुन्छ। यहाँ भनेको छ प्रथम स्वप्नको पदार्थ दोस्रो स्वप्नको पदार्थभन्दा जाग्रतको पदार्थ विलक्षण खालको छ। यो हो सिद्धान्त। स्वप्नका मानिसले न त जाग्रत बुझेको हुन्छ न स्वप्न नै बुझेको हुन्छ। स्वप्नको मानिसले स्वप्न किन बुझेको छैन भने स्वप्नको मानिसले त्यही स्वप्नलाई नै जाग्रत मानेको हुन्छ। उसले बुझेको जाग्रतले त्यहाँ भएको स्वप्न छोपियो, तसर्थ त्यसले स्वप्न बुझेन। यो महत्त्वपूर्ण प्रसङ्ग। स्वप्नको मानिसले न जाग्रत बुझेको हुन्छ न स्वप्न नै बुझेको हुन्छ। स्वप्नको मानिसले स्वप्न किन बुझेको छैन भने स्वप्नको मानिसले त्यही स्वप्नलाई नै जाग्रत मानेको हुन्छ। उसले बुझेको जाग्रतले त्यहाँ भएको स्वप्न छोपियो, तसर्थ त्यसले स्वप्न बुझेन। स्वप्नलाई नै जाग्रत मानेको हुँदा जाग्रत पनि बुझेन। स्वप्नलाई नै जाग्रत मानेको हुनाले यहाँ भनेको छ कि स्वप्नलाई नै जाग्रत मानेको हुनाले उसले जाग्रत पनि बुझेन। यसकारण स्वप्नका मानिसले न जाग्रत नै बुझेको हुन्छ न स्वप्न नै बुझेको हुन्छ। स्वप्नको मानिस तुच्छ हो भनेको छ सिद्धान्तले। यसमा शङ्का उत्पत्ति हुन्छ कि सिद्धान्तलाई नबुझेका वैतथ्य, यहाँ यो नबुझेका मूर्खहरूको दृष्टिमा जाग्रत, स्वप्न र सुसुप्तिका बारेमा अलमल्ल परेका हुन्छन्, किनकि अनादि संसार प्रवाहमा जीवका निमित्त जाग्रत, स्वप्न, सुसुप्ति रूप तीन अवस्था प्रतीत हुन्छ। जाग्रत कालमा स्वप्न र सुसुप्ति यी दुई अवस्था नष्ट हुन्छन्। अब स्वप्नमा जाग्रत र सुसुप्ति रहँदैन। यहाँ भनिएको छ सिद्धान्तमा स्वप्नमा जाग्रत र सुसुप्ति रहँदैनन्, स्वप्न अवस्थामा दुई अवस्था रहँदैन। यसै गरी सुसुप्तिमा जाग्रत र स्वप्न रहँदैनन्, दुईको अभाव हुन्छ। तर पनि स्वप्न र सुसुप्तिमा जाग्रतका स्त्री, पुत्र, पशु, धन दौलत आदि रहेकै मान्दछन्, अथवा स्वप्न र सुसुप्तिमा जाग्रतका पदार्थ रहेकै ठान्दछन्।
किनभने सुसुप्ति वा स्वप्नबाट बिउझँदा प्रथम जाग्रतका विद्यमान पदार्थको ज्ञान हुन्छ। ती पदार्थ ज्यूका त्यों रहेको ठान्दछन्। यस्तो दृष्टि अज्ञानीको हुन्छ, किनकि उसले वेदान्त बुझेकै छैन। सिद्धान्त यो हो कि सम्पूर्ण पदार्थ चेतनको विवर्त अनि अविद्याको परिणाम हो। यो सिद्धान्त यो छ कि सम्पूर्ण पदार्थ चेतनको विवर्त र अनि अविद्याको परिणाम हो। यसमा विचार गर्दा सिपी र चाँदीकै समान जुन कालमा जो पदार्थ प्रतीत भएको छ त्यस कालमा अधिष्ठान चेतनमा आश्रित अविद्याको यहाँ भनेको छ। यसमा विचार गर्दा सिपी र चाँदीकै समान जुन कालमा जो पदार्थ प्रतीत भएको हुन्छ त्यस कालमा अधिष्ठान चेतन आश्रित हुन्छ। यो अविद्याको यहाँ दुईटा प्रसङ्ग बताएको छ। अविद्याको तमोगुण अंशको परिणाम घटादि विषयका रूपमा देखिन्छ। यो एउटा सिद्धान्त। अविद्याको तमोगुण अंशको परिणाम घटादि विषयका रूपमा देखिन्छ। अर्कोमा अविद्याको सत्वगुणको अंशको परिणाम चाहिँ घटादि पदार्थको ज्ञान रूपमा बदलिन्छ भनेर यहाँ बताएको छ। यसरी अविद्याको तामसिक अंशबाट जाग्रत स्वप्नका पदार्थ तयारी हुन्छन्। त्यही अविद्याको सात्विक अंशबाट जाग्रत स्वप्नको पदार्थको ज्ञान बन्दछ। यद्यपि चेतनलाई पनि ज्ञान भन्दछन्, तर पनि यहाँ अविद्याको सात्विक अंशलाई ज्ञान भनिएको हो। अविद्याबाट निर्मित पदार्थ जड हो। ज्ञान भन्ने कुरा चेतनसँग सम्बन्धित कुरा हो। तसर्थ जाग्रत स्वप्नका पदार्थ चाहिँ यथार्थ ज्ञान रूप नभई ज्ञानको आभास हो भनेको छ। जाग्रत स्वप्नका पदार्थको ज्ञान चाहिँ यथार्थ ज्ञान रूप नभई ज्ञानको आभास हो, किनभने अविद्याको सत्वगुणले चेतनको आभास गर्न सक्छ। अविद्याको सत्वगुणले चेतनको आभास गर्न सक्दछ। रजोगुण र तमोगुणले चेतनको आभास ग्रहण गर्न सक्दैन, किनकि त्यो स्वच्छ छैन। किनभने सम्पूर्ण व्यापक चेतनलाई ज्ञान भनिँदैन, ज्ञान मानिँदैन। आभास सहित वृत्तिमा आरूढ भएको चेतनलाई ज्ञान भनिन्छ। ज्ञानको परिभाषा छ यहाँ। किनभने सम्पूर्ण व्यापक चेतनलाई ज्ञान भनिँदैन, मानिँदैन, किनकि आभास सहित वृत्तिमा आरूढ भएको चेतनलाई मात्र ज्ञान भनिन्छ। यसर्थ चेतनमा ज्ञान व्यवहार सम्पादिका वृत्ति रहेको मान्नुपर्छ। यस प्रकार चेतनमा ज्ञान बन्न, ज्ञान चेतनमा ज्ञानको सम्पादन गर्ने वृत्ति सम्झनु पर्दछ। त्यसैले यही तरिकाले चेतनमा ज्ञानपना रहनु नै उपाधि हो, त्यही उपाधि नै वृत्ति हो अथवा वृत्ति नै उपाधि हो। अब यो उपाधि र अरूको प्रसङ्गलाई हजुरहरूलाई म अर्को भागमा वर्णन गरेर सुनाउँछु। आजलाई यति नै। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। जय श्री राम।